बिचरा भुन्टीलाई दुःख दिएकै कारण भूपेन्द्रलाई आफ्नो ससुरालीमा पस्नसम्म पनि भनेनन्। अझ लट्ठी र मङ्ग्रो गर्दै त्यहाँबाट चाँडो भन्दा चाँडो मेरी छोरी भुन्टी र मेरो छोरो टोकले खोजेर लिएर आउनु, नत्र अनुहार नदेखाउनु भनेपछि भूपेन्द्रले जिद्दी गरिरहे, तपाईहरूले मलाई झुटो बोल्दै हुनुहुन्छ र मेरी भुन्टी यही घरमा हुनुहुन्छ, मलाई एकचोटि तपाईहरूको घरभित्र जाने अनुमति दिनुहोस् र म भित्र हेरिसकेपछि विश्वास गर्छु भन्दै हुन्छन्। तर तपाईहरू जस्तो विभिन्न खालको नाटक गरेर माया प्रेममा फसाएर लास्टमा गएर धोका दिने हामी होइनौँ। त्यो सारा गर्ने भनेको त तपाईहरू जस्ता धनी मनीले हो, हामी त गरिब छौँ, हामीसँग त्यसो गर्न सक्ने र ढाँट्न सक्ने हिम्मत छैन र हामी कहिले ढाँट्दैनौँ भन्दासम्म पनि भूपेन्द्रले भने मानेनन्। र त्यतिकैमा ओखले पनि त्यहीँ आइपुगेका हुन्छन् र ओखलेलाई पैसा दियो भने केही कुरा गर्छन् होला भन्ने लागेको थियो र ओखलेको पछि लाग्छन् भूपेन्द्र। केही पर पुगेर ओखलेलाई कुरा गर्छन्, पैसा दिन्छुसम्म भनेर लोभ्याउन खोज्छन्, तर पैसामा भने ओखले बिक्दैनन्। तर वास्तवमा ओखलेलाई पनि थाहा थिएन कि भुन्टी कहाँ छिन् भनेर। तर ओखलेले सारा कुरा खोल्छन् कि भनेर भूपेन्द्रले ओखलेको पछि लागेका थिए, तर ओखलेले भने केही बताएनन् र निराश हुँदै भूपेन्द्र आफ्नो घर जाने तयारी गरिरहेका हुन्छन्, त्यसमा पनि गाउँको। तर त्यतिकैमा भाइको फोन आउँछ र भाइले त्यतिसम्म हामीले गरेका छौँ र भाउजू पक्का पनि घर जानु भएन होला, तपाईँ काठमाडौँ नै आउनुहोस् भनेपछि भूपेन्द्र काठमाडौँ जाने तयारी गर्छन्। तर उता भूपेन्द्रकी आमा र बहिनी भने घर पुगेका हुन्छन् र भुन्टीबाट छुटकारा पाइयो भन्दै खुसी हुँदै हुन्छन्। तर त्यतिमै भुन्टीले ढोका खोल्छिन् र भुन्टीलाई देख्दा होस उड्छ दुवैजनाको। र यो एपिसोड यतिमै सिद्धिएको थियो। अब के हुन्छ होला त्यो हेर्नको लागि अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।